ढिँडो ढिँडो।
लगाएको सुँगुरको करङको भुटुवा, ढिँडो, डल्लो खोर्सानी अनि धानको भात लोकल। अनि टक्क आमा छोरा खान गइरहेको छौँ हामी। आमा छोरा खान गइरहेको छौँ। आमाबाट टेस्ट गर्न चाहन्छु, कस्तो भयो त आमा भनिदिनुहोस् त।
बाबा मिठो।
मिठो हो?
मिठो।
हो।
हो।
अब आमाले मिठो भयो भन्ने हुनुहुन्छ। अब म पनि खान गइरहेको छु होइन। यो कस्तो भएछ, ढिँडैबाट स्टार्ट गरौँ है त सुरुमा। त्यो त मिठो भन्यो, नुन लाग्यो सबै।
लाग्यो।
साह्रै मिठो, यम्मी। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजको दिन भनेको हेर्नु होला, यस्तो यस्तो धुम्म छ है। आज हुस्सु कडा लागिरहेछ। अनि अहिले भनेको चाहिँ 7:30 बजेको छ है। अनि म बजार जाँदैछु राँगाको मासु लिनु है। अनि राँगाको मासुमा भन्दा पनि आज बोन म्यारो भेट्यो भने खानुपर्ने छ होइन। अब जे भेटिन्छ त्यही ल्याउने हो आज बजारमा। अनि आज यसो जाडोमा यसो सुप बनाएर खाइदिनु पर्ने हुन्छ होइन। राँगाको खुट्टाको नली खुट्टाको मासी हुन्छ नि, बवाल हुन्छ नि त जाडोमा, कडा तागत लगाउने हो नि त है। हेर्नु होला, यस्तो देख्न सक्नुहुन्छ हुस्सु लागेर यस्तै छ है नेपालको जनजीवन। कष्टकर, सबैजना तातो न्यानो भएर बस्नु होला है त। अब एकैचोटि अगाडि भेट्छु। म जाँदैछु है, बाटोमा केही पनि देखिँदैन, हेर्नु होला यस्तो होइन। यो कुहिरो बाहेक केही देखिँदैन। आज पानी पर्छ क्या हो, हिमपात भइरहेछ कतिपय ठाउँमा होइन। हिजो अस्तिको दिनदेखि दिन खत्तम भएको छ। अनि आज कडा हुस्सु लागिरहेछ, केही नदेखिने टाइपले यस्तै छ है। मासु सकिरहेको छ। यो बोसो बोसो हड्डी हड्डी छ, खाना नहुने खालको मासु।
वेट गरेर थाल्नु न अलिक एक्स्ट्रा राखेर।
राँगाको मासु भने जस्तो रहेन रहेछ, हड्डी हड्डी अनि बोसो बोसो रहेछ। अनि त्यही भएर म अब सुँगुरको मासु लिनु जानु पऱ्यो, त्यतापट्टि हेर्नु पऱ्यो के कस्तो छ होइन। गाह्रो छ जाडो भएर पनि लागिरहेछ। मासु सकिएछ त हौ यहाँ आइपुग्दा। सुँगुरको मासु भेटेको छ है।
15 दिन र हप्ता दिन फुल।
जाडो जाडो छ यस्तो छ।
यो खाएर चाहिँ तपाईँले गोरु बेच्ने, यसले सुँगुरको बोसो खुवाएको छ, तगडा देखाएको छ भने लोतो हुन्छ गोरु।
1 किलो।
आफूले चाहिँ खुवाउनु हुँदैन।
आधी नै लाने होला, आधी दिन खाँदैन सेतो देऊ।
सेतो नदेऊ।
मिलाएर देऊ न हौ। छ त हौ मासु यत्रो।
ललित मरालाई चाहिँ अब मार्ने बेला भयो।
होइन, यो चाहिँ लाउन, त्यो चाहिँ झिक्नु, त्यो धेर सेतो छ।
अर्को लगाइदिनु।
यो चाहिँ के हेक्कोलाई के भन्छ रे?
हजुर, लगाइदिनु।
त्यो अघिको बाल्टी त ल्याउने बेला भइगयो नि।
उ त हेर्नु त। उ त पल्लो ठुलो।
हड्डी छैन त।
त्यो ठुलो हेर्नु त।
हड्डी त एउटा पनि छैन।
त्यो ठुलो काट्दैन हौ अलिकति।
यो मैला छ तल्लो तल्लो भनेको।
धेर भयो।
यो त बोसो निकाल्न।
उ त ठुलो निकाल्दा नि हुन्छ। ठुलो निकाल्दैन।
लिएर जा। हामी बजार गएर आइहाल्छौँ।
त्यो खुट्टा छुट्याइयो।
भुस लिनु आउने मान्छे को हो? आउने भने जस्तो लाग्थ्यो।
भ्लग।
दिने अन्त होइन। यतापट्टिको निकाल्नु पर्छ नि।
हड्डी छ केटा, त्यो आधी आधी बना।
यतापट्टिको पनि आधी।
आधी आधी बनायो सबै।
उही त हो नि सबै।
हो ल है।
ल।
यहाँ होइन, उ त करङ पनि आधी खै लानु पऱ्यो दुइटै ल।
एकछिन एकछिन। ल ल।
यो बनाएन के यो चाहिँ हड्डी चाहिँ त आफै लान्छ।
त मासु लाँदैन क्या।
हो त, राम्रो छ
करङसँग लानु पऱ्यो मिसाएर ल।
हो त पनि लैजा न, त्यो पनि राम्रो छ त मासु।
लेख्नु न।
2 किलो।
दिने लेख्नु न, भइगयो त।
मै उचाल्नु पर्ने भयो त हौ।
अघि आइसक्नु भएको, अघि आउनु भएको।
यो कस्तो छ? थोरै जस्तो छु।
कता गयो उचाल्ने मान्छे? ओ ल भयो भयो भयो, त्यो खुट्टा नलाउन पनि हुन्छ, त्यो सानो निकाल्दा हुन्छ।
यो लगाइदिउँ न।
पुगिसक्यो क्या।
तँलाई अहिले
यो राम्रो मासु किन काट्नु त?
सुपारी चाहिँ राख्नु परेन।
पुग्यो क्या, यो खुट्टा नलाने बरु यति नै लाने पुग्यो बरु। मासुहरू अनि यो फुलकोपी अनि धनियाँ लिएर फर्किँदैछु। यस्तै छ, अझै चुवालो हटिसकेको छैन है। आज सुँगुरको मासु भेटेँ, राँगाको चाहिँ सकिगएको रहेछ होइन। अब हड्डी हड्डी अनि त्यो बोसो बोसो त के खानु होइन। यस्तो घाँसहरू छ है, धनियाँ।
के मानि ल्याएको हो त्यो?
घाँस खानु पऱ्यो नि त धनियाँ, यसो बेला बेला यस्तो काम लाग्छ नि, मिठो हुन्छ नि त।
राँगालाई घाँस।
यो घाँस भयो होइन। अनि यो चाहिँ कोपी है, यत्रो ल्याएको छ कोपी। यो चाहिँ 1.5 केजी 80 रुपियाँ केजी भन्छ यता हाम्रोतिर। अनि यो चाहिँ आमाको लागि ल्याइदिएको, घस्नु हुने अरे आमा। अनि यहाँ यो कुखुरालाई चारो, अनि यहाँ सुँगुरको मासु। अब के गर्नु, रक्सी लाएर खानै पर्यो। यहाँ मासु खनाउनु पर्ने हुन्छ। अब मासु धुनु पर्ने हुन्छ होइन। टक्क लगाएर दामी छ, यो फोहोर हुन्छ नि त। चनी यो सिनिक्क अब एकचोटि धोएर भेट्छु है त म। मजाले मासु धोइसकेँ। यो सुँगुरको करङको होइन, फ्याट बेलीहरू हो। यस्तो रातो सेतो भएको दामी मिठो हुन्छ नि त, रातो रातो छ, दामी छ नि त मासु। झोडासँग मजाले खानुपर्ने हुन्छ जाडोमा। यो सुँगुरको करङ फ्याट बेली रातो रातो छ, दामी काट्नुपर्ने हुन्छ यो टक्क लाएर है। फेरि अब यहाँ टक्क आधी काट्ने, फेरि यसलाई दामी काट्छ नि त मासु चाहिँ दाउले। एउटा फ्याट बेली हो, यो त दामी हुन्छ क्या, यस्तो मिसाएर लाउनु पर्ने हुन्छ दामी तरिकाले। दामी मिठो हुन्छ क्या यो। भयो, अहिले पोल्नुपर्छ हौ। ठुल्ठुलो काटेर खानु पर्ला। दामी दामी काटेर खानु हो, मिलाएर हिनिक्क पारेर। एउटा फ्याट बेली है। यो करङको तर होइन हड्डी छैन है, त्यति चाहिँ बोनलेसवाला हो होइन। करङ होइन, टक्क रातो रातो छ, दामी छ। त्यसरी काट्नुपर्ने हुन्छ, त्यसरी मिलाएर काट्नुपर्ने हुन्छ यसलाई। टट्टै। रक्सी लाएर झिँडोसँग जाडोमा मजाले खानुपर्ने हुन्छ। योभन्दा यो बेला यही दामी हुन्छ नि त। यो त पोलेर खानुपर्ने हुन्छ यति चाहिँ सेकुवा। दुई टुक्रा सेकुवाको लागि हो।
अनि यो पनि करङ भइगयो होइन। यसलाई मिलाएर काट्नुपर्ने हुन्छ दामी तरिकाले। फेरि खिनाउँछ नि त। त्योभन्दा दामी त्यो मिलाएर काट्नुपर्ने हुन्छ यसरी। दामी काटिसक्यो यो रक्सी लगाएर होइन, ढिँडोसँग बवाल। अनि यो चाहिँ झुन्डाएर राख्नुपर्ने हुन्छ भरे भोलि खानुलाई। यसलाई चाहिँ दुई टुक्रा बनाउँछु म टक्क लाएर। त्यो गर्दाखेरि चाहिँ गनाउँदैन जाडोमा। होला यस्तो छ। अब यसलाई उन्नु पर्ने हुन्छ, यसरी उनेर राख्ने हो। भरे भोलि खानु कम्ता मिठो हुँदैन मासु। अब म सुँगुरको मासु लगाउँछु। यो तेल पनि लगाउँदिनँ होइन, यसैबाट निस्किन्छ बोसोबाट तेल बाट है। टक्क सुँगुरको मासुमा तेलै लगाउनु पर्दैन क्या, बवाल। सुँगुरको मासुमा पल्किने होइन। हामी त यस्तै त हो नि ब्रो। तेल निस्किँदैछ है, निस्किँदैछ हेर्नु होला, बवाल निस्किँदैछ। अनि टक्क लाएर होइन खानुपर्ने हुन्छ ढिँडोसँग जाडोमा। यसरी खानु हो नि त बवाल तरिकाले बनाएर। अब प्याज लगाउँछु म, त्यो गर्ने हो टक्क लगाएर होइन। मासु यस्तो झर्छ चलाउँदाखेरि। दाउरामा पकाएको सुँगुरको मासु बवाल हुन्छ नि त। डढ्दैछ है टक्क लगाएर। अनि तेल पनि निस्किँदैछ, खरिँदैछ बवाल तरिकाले खानुपर्ने हुन्छ दामी बनाएर। बवाल खरियो है। अब चाहिँ हल्का पानी छेप्नु पर्ने हुन्छ। दामी दामी खरियो नि त है। झोल पनि सुक्यो, पाको लगभग। अब रक्सी लाउनु पर्ने हुन्छ यहाँ हुन्छ क्या त्यो। अनि त्यो रक्सी लगाएपछि बवाल ढिँडोसँग है। अनि सुँगुरको करङ होइन, अनि फ्याट बेल्ली बवाल हुन्छ। यो चाहिँ मजाले पाक्नु पर्ने हुन्छ। नुन लगाउने अब बवाल पाक्दैछ रक्सी लगाएको, कम्ता मिठो हुन्छ। फ्याट बेल्ली अनि सुँगुरको करङ, हड्डी छैन नि त त्यति। आज बवाल बवाल। अब रस लाउने अलिकति दामी। अब मरमसला लगाउनु पर्ने हुन्छ है। मरमसलाहरू छ यहाँ टक्क लाएर दामी खानुपर्ने हुन्छ। कम्ता मिठो हुन्छ रक्सी लगाएको सुँगुरको मासु, त्यसमाथि करङको अनि फ्याट बेल्ली पनि।
दामी पाक्दैछ। टक्क लाएर रक्सी लगाएको ढिँडोसँग बवाल खाने हो आज जाडोमा, कम्ता मिठो हुँदैन। बाक्लो छ नि त, फ्राई जस्तो नै हो है। टक्क करी उतार्नु पर्ने हुन्छ। अब यसलाई लगाएर यहाँ राख्नुपर्ने हुन्छ है। दामी खाने हो नि त ढिँडोसँग। ढिँडो बनाउँदाखेरि चाहिँ यसरी पान लगाएर तताउँदै गर्नुपर्छ। आमाले बनाउनुहुन्छ है। यसरी लाउने हो, टक्क लाएर यसरी लाउने। गयो। ढिँडोसँग खानु गजब हुन्छ नि त। तेरो हुँदैछ हाम्रो ढिँडो, दामी खानुपर्ने हुन्छ है। दामी दामी हुँदैछ ढिँडो, कम्ता मिठो हुन्छ जाडोमा। आज हुस्सु लागिरहेछ नि त। थाल्दौँ भएको छैन। दामी बनाउनु, दामी दामी हुँदैछ नि त ढिँडो। टक्क लाएर ढिँडोसँग खाने हो नि त। त्यस्तो सबै तान्नु नि तलदेखि न। दामी ढिँडो ठुलो यो ढिँडो टक्क यहाँ लाउनु पर्ने हुन्छ एउटा। अनि यहाँ भात लाउने हो थोरै थोरै, बबाल खाने हो। धनियाँ लाउनु पर्ने हुन्छ अब। दामी मिठो हुन्छ नि त रक्सी लगाएको सुँगुरको भोटुवा टक्क लगाएर खानुपर्ने हुन्छ। रक्सी लगाएको सुँगुरको करङको भोटुवा, ढिँडो, डल्लो खोर्सानी अनि धानको भात लोकल। अन्त कामा छोरा खान गइरहेको छौँ हामी। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ दिन लास्टै जाडो छ है, अनि त्यही भएर आज बबाल ढिँडो होइन, रक्सी लगाएको सुँगुरको करङ फ्याटबेली होइन, अनि डल्लो खोर्सानी, लोकल धानको भात अनि प्याज आमा छोरा खान गइरहेको छौँ। आमाबाट टेस्ट गर्न चाहन्छु, कस्तो भयो त आमा भनिदिनुहोस् त।
बाबा मिठो
मिठो हो?
मिठो हो।
हो। अब आमाले मिठो भयो भन्ने हुनुहुन्छ। अब म पनि खान गइरहेको छु होइन, यो कस्तो भएछ। ढिँडैबाट स्टार्ट गरौँ है त सुरुमा। मिठो त मिठो भन्यो, नुन लाग्यो सबै
लाग्यो।
साह्रै मिठो यम्मी।
ढिँडो ढिँडो
साह्रै मिठो भयो। जाडोमा खाने हो।
दामी छ नि त।
दामी छ।
खुर्सानी पनि लागेको। रक्सी लगाएको दामी हुन्छ नि त। यम्मी। बबाल छ। ढिँडो पनि एकदम मिठो। दामी। आमाले चाहिँ ढिँडो छिटो खानुहुन्छ। तर मेरो अलिक ठुलो छ। यसरी पनि खानु त हो नि, ढिँडो चपाएर हो कि त्यतिकै निलेर पनि। बस, बस। बस, बस, बस।
भित्र आउनु खोज्दैछ।
आइपुगिहालेछ नि। ढिँडो खाइसक्यो, अब ढिँडोबाट भात खानुपर्ने हुन्छ। यस्तो दामी भएको छ नि त मिठो। टक्क लगाएर बबाल खानुपर्ने हुन्छ। खतरा मिठो हुन्छ। डल्ले खोर्सानी कडा पिरो हुन्छ नि त हिउँदको, दामी हुन्छ का। पिरो भयो, जिब्रोमा परेछ।
पिरो। मिठो भयो आमा?
मिठो हो।
पाएको होइन मजाले पनि। यो रक्सीले सासहरू बढाउँछ कि बढाउँदैन हौ? यो रक्सीले सासहरू बढाउँछ?
के बढाउँथ्यो होला?
त्यस्तो असर त गर्दैन नि होइन यो रक्सीले?
के थाहा?
पहिला बुढो के अरे हजुरबाउ होइन चियाबुतहरू अहिलेसम्म रक्सीहरू खाएर आउँदा त केही भएको छैन है अहिलेसम्म। यो ब्लडवालाको दामी हुन्छ। प्याज। साह्रै मिठो। दामी छ। बस म ल्याइदिन्छु ल अहिले। खाइ नसक्नु भएको? खाइसक्नु भएको? मासु पुगेन क्या हो? भात मासु त उब्रै छ त है। खाइसक्नु भएन त आज बढी भएछ। म पनि अघायो। साह्रै मिठो आजको बवाल भयो, साह्रै मिठो जाडोमा है। जाडो छ अब एक दुई चार दिनपछि चाहिँ गर्मी हुन्छ होला। अब श्री पञ्चमीदेखि चाहिँ बवाल गर्मी हुन्छ। अब गर्मी हुँदै जान्छ, जाडो सकिन्छ लगभग। अनि आजलाई चाहिँ यति नै भन्न चाहन्छु। Bye bye, see you next vlog.